सबैजनालाई नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एपिएस अनलाइन टिभी। एपिएस अनलाइन टिभीको साथमा चाहिँ म समीर साम्पाङ छु र क्यामेरामा हुनुहुन्छ अर्जुन बस्नेत। हामी आज चाहिँ तपाईँहरू समक्ष एउटा भ्लग प्रस्तुत गर्न गइरहेका छौँ। यो भ्लग चाहिँ तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला र जति पनि साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भइसकेको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र जति पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छैन तलको रातो बटनमा चाहिँ सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन अनुरोध गर्दछु। आज चाहिँ हामी भोजपुरदेखि लगभग 7 किलोमिटर पश्चिम क्षेत्रमा आएका छौँ। भोजपुरको मध्य पहाडी लोकमार्ग भोजपुरदेखि चाहिँ दिक्तेल बजारको प्रसिद्ध मन्दिर हलेसी थान, त्यसै गरी भोजपुरको चाहिँ एकदमै प्रसिद्ध स्थल ट्याम्के डाँडा, चखेवा डाँडा जाने बाटो चाहिँ यहाँनिर एकदम पिच भइरहेको छ, धमाधम कार्य भइरहेको छ। यही दृश्यहरूलाई चाहिँ देखाउनको लागि हामी सानो भ्लग तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ तपाईँलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला।
तपाईले चाहिँ देख्न सक्नुहुन्छ जुन भोजपुरदेखि दिक्तेल बजारसम्म जोड्ने हाम्रो जुन यो मध्य पहाडी लोकमार्गको पिच गर्ने काम चाहिँ धमाधम भइरहेको छ। ताकि यस भोजपुरदेखि सेराखोलासम्म जम्मा 7.5 किलोमिटर चाहिँ कन्काई कन्स्ट्रक्सन प्रणालीले चाहिँ सुरु गरिसकेको छ पिच गर्ने काम। ताकि लगभग लगभग धेरै ठाउँमा पिच गरिसकेको छ, बाँकी रहेको ठाउँमा पनि गरिरहेको छ। तपाईहरूले यहाँ अहिले देख्न सक्नुहुन्छ। ताकि हामीले यो सेराखोलासम्म चाहिँ माघ महिनासम्म चाहिँ कन्काई कन्स्ट्रक्सनले हामी पिच कम्प्लिट गर्छौँ भनेर कम्पनीले भनिरहेको बेला फेरि त्यसदेखि बाँकी सेराखोलादेखि उताको भाग जुन महावीर कम्पनीले ठेक्का लिएको छ त्यो पनि काम धमाधम बेसको काम धमाधम भइरहेको छ र त्यो पनि तत्कालै कालोपत्रे गर्छौँ हामी भन्ने कुरा जनाइरहेको छ कम्पनीले। र त्यस बिचमा फेरि जुन बलौटेदेखि अलिक पर देखिरहेको जुन सडक छ फेरि त्यो चाहिँ कन्काई कन्स्ट्रक्सन प्रणालीले नै ठेक्का पारेको छ। त्यो काम लगभग माघ महिनामा यो 7.5 किलोमिटरको पिच कम्प्लिट गरिसकेपछि त्यहाँदेखि फेरि पुनः अर्को ठेक्काको काम गर्ने जनाइरहेको छ। र पछिल्लो समय भोजपुरको सडकले निकै द्रुत गतिमा सडकको चाहिँ भोजपुरको सडकको चाहिँ निकै द्रुत गतिमा काम भइरहेको पाइन्छ, जसले भोजपुरमा भएका कृषिजन्य उत्पादनलाई बाहिर निकासी गर्न सहज पुग्ने देखिन्छ। जुन कि कृषकहरूले आफ्नो ठाउँमा उत्पादन गरेका कृषिजन्य वस्तुहरू चाहिँ निर्यात गर्न नपाउँदा जुन आफूले फलाएका जुन कृषिजन्य उत्पादन हुन्छ त्यसलाई चाहिँ आफूले प्रयोग गरेर प्रयोग गरि नसकेका सबै कृषिजन्य सामग्री चाहिँ उचित मूल्य नपाएको अवस्था थियो। अब पछिल्लो समय यो सडक कालोपत्रे भइसकेपछि चाहिँ त्यो कृषिजन्य वस्तुहरूले पनि बजार पाउने र उचित मूल्य पाउने र कृषकले चाहिँ आफ्नो मुनाफा लिने लगभग लगभग अब त्यो अवस्थामा पुगेको छ। यो सडकले चाहिँ कृषिजन्य सामग्री मात्र नभएर भोजपुरमा भएका पर्यटकीय स्थलहरूको पनि यसले प्रचार प्रसार र पर्यटन स्थलमा पुग्नको लागि धेरै सहज भएको हुने देखिन्छ। ताकि हिजो अस्तिसम्म मोरङ, सुनसरी, धरान, धनकुटा, पाँचथर, तेह्रथुम, ताप्लेजुङ जस्ता जिल्लाहरू पूर्वको जिल्लाहरू चाहिँ हाम्रो खोटाङमा रहेको हलेसी महादेव थान र हाम्रो भोजपुरमै रहेको खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के डाँडा र भोजपुरकै सिमानामा रहेको चखेवा डाँडा घुम्नको लागि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ। त्यो स्थानसम्मका आउनको लागि चाहिँ यो मध्य पहाडी लोकमार्गलाई प्रयोग गर्दै आउनुपर्ने हुन्छ र त्यो बाटो हिजो अस्ति हिलो भएर कतिपय पर्यटकहरू आउन सक्नु भएको थिएन। अब भने तपाईहरू जो जहाँबाट त्यो पर्यटक स्थलमा पुग्न चाहनुहुन्छ तपाईहरू आउनुहोस्, यो ठाउँलाई तपाईहरूले अवलोकन गर्न सक्नुहुन्छ। ताकि तपाईँ आउने बाटो जुन पुष्प यो मध्य पहाडी लोकमार्ग छ, यसले यो बाटो चाहिँ पिच भइसकेपछि तपाईहरूलाई धेरै सहज आरामदायी यात्रा हुने चाहिँ भएको छ।